नमस्कार। आजको एउटा फरक टपिक, घाउलाई निको पार्नमा कुन कुन तत्त्वले राम्रो योगदान खेल्छ। 1 number protein, number 2 vitamin C, number 3 zinc, number 4 copper र नम्बर 5 म्याग्नेसियम। त्यसपछि त्यो घाउ राम्रोसँग ड्रेसिङ भइरहेको छ कि छैन, त्यसपछि त्यो घाउलाई हामीले व्यक्तिगत कतिको सरसफाइ मेन्टेन गरिरहेको छ, हामीले सुत्ने बेडसिट कतिको चेन्ज गरिरहेको छ, हामीले लगाउने कपडा कतिको बदलिरहेको छ, हामीले बस्ने सेरोफेरो कतिको सफा छ, यसले धेरै ठुलो योगदान खेल्छ। त्यसपछि मात्र हामीले एन्टिबायोटिकको रोल गर्छ। कतिको बानी के हुन्छ, हामीले ड्रेसिङ त्यति राम्रो भइरहेको छैन, हामीले बस्ने सरसफाइ, बेडसिट, लगाउने लुगा यी सबै सफा त्यति रहँदैन, तर हामीले एन्टिबायोटिक खाएको खाए खाएको खाए, यस्तो कन्डिसनमा हाम्रो घाउ त्यति छिटो ठिक हुँदैन, तर हामीले एक्स्ट्रा एन्टिबायोटिकको डोज बढाइराख्नुपर्छ। यसले गर्दा कहिलेकाहीँ हामीलाई अल्सरसम्म पुग्न लगाउँछ, कहिलेकाहीँ त क्यान्सरैसम्म पुगाउँछ। त्यही भएर हामीले यी सबै कुरालाई ध्यान दिएर त्यसपछि मात्र हामी अगाडि बढ्यो भने जस्तो सुकै घाउ, यदि क्यान्सरै छ तब त त्यसको थुप्रै पाटा छ, यदि घाउ नै हो भनेर छ भने यी सबै कुरालाई ध्यान दिए घाउ ठिक हुन्छ। यो मैले त्यस्तै बोलिरहेको छैन, आफ्नो 6-7 वर्षको क्लिनिकल एक्सपिरियन्सको आधारमा बोलेको। धन्यवाद।